By Muktinath herbal, phone 4269267। छालाजन्य रोगबाट पूर्ण मुक्ति।
नमस्कार, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ। म सबिना कोइराला। सधैँ आज पनि हामीले स्वास्थ्यबारे विविध सामग्री लिएर उपस्थित भएका छौं। दर्शकवृन्द, कार्यक्रम हेल्थ अपडेट हरेक हप्ताको शनिबार बिहान 9:30 बजे अनि पूर्ण प्रसारण मंगलबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा प्रसारण गर्दै आएका छौं। अहिलेको लागि सहकर्मी रिया भण्डारीले तयार पार्नु भएको वीकली हेल्थ अपडेट।
स्वास्थ्य शिक्षामा सुधारको मागसहित 12 दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीको अनसनप्रति एकबद्धता जनाउँदै पोखरामा शुक्रबार बिहान र्याली निकालिएको थियो। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै दबाव र्याली निकालिएको हो। त्यसैगरी नेपाल विद्यार्थी संघले पनि एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य र शिक्षा सुधारको माग गर्दै 12 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गरेको छ। चिकित्सा क्षेत्रमा भइरहेको विकृति, विसंगति, अनियमितता विरुद्ध नीति नियम अनुसार चिकित्सा क्षेत्र अगाडि बढाउनु पर्ने भनी डाक्टर केसीले राखेको माग सकारात्मक भएको भन्दै विभिन्न संघ संस्था र स्वास्थ्य क्षेत्रका पदाधिकारीहरूले एकबद्धता जनाएका छन्। अनसनरत डाक्टर गोविन्द केसीसँग बिहिबार सरकारी पक्षले गरेको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। बिहिबार दिउँसो सरकारका तर्फबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गोविन्द प्रसाद पोखरेल डाक्टर केसी अनसनस्थल शिक्षण अस्पताल महाराजगंजमा पुगेर मागका विषयमा छलफल गरेका थिए। माथेमा प्रतिवेदन अनुसार माग कार्यान्वयन हुनुपर्नेमा डाक्टर केसीको अडान रहेपछि छलफल बिना निष्कर्ष टुङ्गिएको हो। डाक्टर केसीको शान्तिपूर्ण विरोध कार्यक्रमलाई सरकारले सुनवाई नगरेको भन्दै शनिबार माइतीघर मण्डलामा विरोध कार्यक्रम गरिने भएको छ। त्रिवी शिक्षण अस्पतालमा अध्ययनरत विद्यार्थी, कार्यरत डाक्टर र केसीका मुद्दामा सहमत विभिन्न संघ संस्थाले संयुक्त रूपमा कार्यक्रम गर्न लागेको हो। चिकित्सा शिक्षा सुधारका लागि केदारभक्त माथेमाको नेतृत्वको कार्यदलले सरकारलाई बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्न ढिलाइ सुस्ती नगर्न सांसदहरूले जोड़ दिएका छन्। उनीहरूले चिकित्सा शिक्षाको गुणस्तर उन्नति तथा पहुँचका लागि प्रतिवेदन महत्वपूर्ण रहेको भन्दै तत्काल प्रतिवेदनका सबै बुँदा कार्यान्वयनमा उतार्न असम्भव भए अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन रूपमा उतार्न सरकारसित आग्रह समेत गरेका छन्। सांसदहरूले प्रतिवेदन कार्यान्वयनको आग्रह सहित आमरण अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति झन खस्कँदै गएकोमा चिन्ता व्यक्त गरे। दुई हप्ता अगाडि रामेछापमा स्वाइन फ्लूको लक्षण देखिएपछि जिल्ला अस्पतालमा भर्ना भएका 8 जना मध्ये 2 जनामा H1N1 virus अर्थात स्वाइन फ्लूको संक्रमण देखिएको छ। टाउको दुख्ने, वाकवाकी आउने, रुगाखोकी, ज्वरो आउने लगायतका लक्षणबाट जिल्ला अस्पतालमा भर्ना भएका केही बिरामीहरूमा स्वाइन फ्लूको आशंका लागेपछि जनस्वास्थ्य प्रयोगशाला टेकुमा उनीहरूको रगत र खकारको नमुना परीक्षणको लागि ल्याइएको थियो। परीक्षणको क्रममा 8 जना मध्ये 2 जनामा स्वाइन फ्लू अर्थात H1N1 virus भेटिएको हो। अछाम जिल्लाका 8वटा गाविसमा देखिएको औलो रोगको संक्रमण नियन्त्रणमा आएको दावी जिल्ला अस्पताल अछामले गरेको छ। औलो रोगको संक्रमण देखिए लगत्तै उपचार र परामर्श थालिएकोले रोग नियन्त्रणमा आएको जिल्ला स्वास्थ्य कार्यालय अछामका प्रमुख डाक्टर शरद चन्द्र बरालले बताए। जिल्लाको 8 गाविसहरूमा औलो रोगको उच्च जोखिम परे लगत्तै परामर्श थालिएको थियो। लुम्बिनी अञ्चल अस्पतालमा डेंगू रोगबाट एकजनाको मृत्यु भएको छ। दाङबाट उपचारको लागि बुटवल स्थित लुम्बिनी अञ्चल अस्पतालमा उपचारका लागि ल्याइएका गोहडाका 18 वर्षीय दुर्गा माझीको मृत्यु भएको हो। उनलाई उपचारको क्रममा रगत परीक्षण गर्दा डेंगू फेला परेको थियो। नवजात शिशुको मृत्युदर कम गर्नको लागि सरकारले नवजात शिशुको निशुल्क उपचार कार्यक्रम सञ्चालन गर्ने भएको छ। सरकारले मातृ मृत्युदर घटाउन निशुल्क आम सुरक्षा कार्यक्रम सञ्चालन गरेको 8 वर्ष बितिसके पनि नवजात शिशुका लागि भने निशुल्क कार्यक्रम सञ्चालन हुन सकेको थिएन। स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य महाशाखाले समुदायमा आधारित नवजात शिशु तथा बाल रोग एकीकृत व्यवस्थापन कार्यक्रम IMCI अन्तर्गत निशुल्क उपचारको व्यवस्था गर्न लागेको हो। यसका लागि महाशाखाले तयार गरेको निर्देशिकामा 28 दिनसम्मका शिशुको निशुल्क उपचार गर्न अस्पताललाई अनुदान उपलब्ध गराइने भएको छ।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार, hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल, फोन 426 92 67।
ब्रेकपछि स्वागत छ। नेपालका 80% जनता गाउँमा बस्छन्, जबकि देशको कुल डाक्टरहरूमध्ये 90% डाक्टर सहरमा नै बसेको आंकडाले देखाउँछ। यस्तो ठूलो अन्तरका बावजुद ग्रामीण स्वास्थ्य र चिकित्साको वर्तमान अवस्था कस्तो छ? सहरवासीको स्वास्थ्य स्थितिको खास चुनौतीहरू के के हुन्? ग्रामीण स्वास्थ्य र चिकित्सामा के अन्तर छ? लगायतका विषयमा डाक्टर कृष्ण कुमार राईसँग सहकर्मी योगेश खपाङ्गीले गर्नुभएको यो कुराकानी।
नमस्कार डाक्टर कृष्ण कुमार राईज्यू, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ।
नमस्कार नमस्कार। हजुर,
यो आकस्मिक रोग भन्नाले के बुझिन्छ एकचोटि बताइदिनुहोस् न।
जस्तो अब सहर बजारमा पनि एक्सिडेन्टहरू हुन्छन् होइन, भर्याङबाट लड्छन्, बाथरुममा लड्छन्। अब गाउँघरमा हेर्ने हो भने एग्रिकल्चर इन्जुरीहरू हुन्छ नि, जस्तो घाँस खोज्नु जाँदाखेरि, दाउरा खोज्नु जाँदाखेरि भिरबाट लड्ने, रुखबाट लड्ने, अनि उनीहरूको जोर्नी खुस्किने, फ्र्याक्चर हुने, अनि मासुहरू चाहिँ इन्जुरी हुने, अथवा घाँस काट्दा अथवा केही काम गर्दा एग्रिकल्चर गर्दाखेरि कोदालो चलाउँछन् उनीहरूले, खुकुरी हँसिया चलाउँछन्, पञ्चरो चलाउँछन्, त्यस्तोले आफैलाई इन्जुरी गर्ने, यस्तोदेखि लिएर जस्तो झाडाबान्ताहरू भयो, एक्कासी झाडाबान्ताहरू भयो, एक्कासी ज्वरो आयो अथवा एक्कासी पेट दुख्यो, यस्तो दुख्यो कि सहनै नसक्ने गरिकन दुख्यो, एक्युट चाहिँ पेन एब्डोमिन भनेर हामी भन्छौँ। त्यस्तै चेस्ट पेन भयो, जस्तो हार्ट एट्याकको चेस्ट पेन भयो, अथवा श्वास प्रश्वास यस्तोसँग चाहिँ नि बढ्यो, दम भयो, साह्रै गाह्रो हुने गरी दम भयो, ज्वरो अति भयो, यी सबै यी आकस्मिक रोगहरू हुन् जसमा चाहिँ आकस्मिक उपचार तुरुन्त चाहिने हुनसक्छ। त्यसलाई चाहिँ हामी समग्रमा आकस्मिक रोगहरू भनेर भन्ने गर्छौँ।
चिकित्सा सेवा र स्वास्थ्य सेवामा के फरक छ?
अब हाम्रो चाहिँ नि चिकित्सा सेवा र स्वास्थ्य सेवा चाहिँ प्राय एकै ठाउँमा राखेर यो नेपाल सरकारले चाहिँ नि अथवा हामी चाहिँ सर्वसाधारणमा स्वास्थ्य सेवा भनेको डाक्टरी सेवा नै हो भन्ने किसिमले बुझाइन्छ, अथवा यो चाहिँ नि वास्तवमा होइन। जस्तो स्वास्थ्य सेवा भनेको समग्रमा खानेपानीको शुद्धतादेखि लिएर हावाको शुद्धतादेखि लिएर खाने कुराहरूको शुद्धता, अनि त्यसपछि तपाईँको चाहिँ नि यो अब परिवार नियोजनको सेवा, खोप सेवा, प्रिभेन्टिभ सेवाहरू, प्रोमोटिभ सेवाहरू, न्युट्रिसनको सेवाहरू, यिनीहरू सबैलाई चाहिँ हामी स्वास्थ्य सेवामा भन्छौँ। वास्तवमा चिकित्सा सेवा भनेको चाहिँ नि यो दक्ष चिकित्सकले, सिप भएको चिकित्सकले कुनै पनि मेडिकल इमर्जेन्सीहरूलाई ट्याकल गर्ने, जस्तो सुत्केरी अवस्थामा चाहिँ नि बच्चा अड्क्यो, बच्चा अड्केर चाहिँ त्यसलाई दक्ष चिकित्सक चाहियो, अथवा तपाईँको चाहिँ नि कुनै पनि खालको इन्जुरीहरू, एब्डोमिनल इन्जुरीहरू, चोटपटकहरू अथवा हात जोड्नीहरू खुस्किएको कुराहरू, फ्र्याक्चर भएको कुराहरू, अनि यो चाहिँ नि निमोनियाहरू भयो, दम भयो, हार्ट एट्याक भयो, यसको उपचारहरू गर्ने जुन विधि छ, यो साइन्स हो, यो एउटा चाहिँ मेडिकल साइन्सको एउटा प्रविधि हो। त्यो सिप चाहिँ नि जानेको चिकित्सकले र मेडिकल औजार उपकरण प्रयोग गरेर उसको ज्यान बचाउने कार्य गर्छ, एसेन्सियल सेवा दिन्छ, इमर्जेन्सी सेवा दिन्छ, फर्स्ट एड सेवा दिन्छ, स्टिचहरू लगाइदिन्छ, इन्जुरी भएर आएको छ होइन, त्यसको चाहिँ नि त्यो सेवा दिने दक्ष चिकित्सकले दिने सेवालाई चाहिँ यसलाई चाहिँ हामी यथार्थमा चिकित्सा सेवा भनेर भन्ने गर्छौँ। चिकित्सा सेवा र स्वास्थ्य सेवालाई मिसाउने काम भएको छ, वास्तवमा त्यो चाहिँ नि अलिकति नमिलेको कुरा चाहिँ देखिन्छ।
चिकित्सा सेवामा र स्वास्थ्य सेवामा ग्रामीण भेगका बासिन्दा र सहरी बासिन्दाहरूको स्थिति अहिले कस्तो छ?
गाउँमा चाहिँ नि तपाईँको यो चिकित्सा सेवा चाहिँ धेरै कमजोर छ। कारण के हो भन्दाखेरि दक्ष चिकित्सकहरू चाहिँ जो कम्प्रिहेन्सिभ नलेज राख्छन्, सिप भएका चिकित्सकहरू छन्, आकस्मिक रोग विशेषज्ञहरू छन्, समग्र उपचार गर्न जान्ने र ज्यान बचाउन जान्ने सिप भएका डाक्टरहरू चाहिँ को अभाव छ। र त्यहाँ चाहिँ नि हामी सरकारले स्वास्थ्य सेवा छ भन्ने भनिन्छ। स्वास्थ्य सेवा त छ, परिवार नियोजनको सेवा होला, परामर्श सेवा होला, खोपको सेवा होला, यी सेवाहरू त होला, तर त्यो स्वास्थ्य सेवा हो, चिकित्सा सेवा चाहिँ होइन। चिकित्सा सेवा दिन सक्ने भनेको चाहिँ नि तपाईँको हाइली स्किल्ड म्यान पावरहरू चाहिन्छ, दक्ष चिकित्सकहरूको सेवा चाहिन्छ, धेरैजसो इमर्जेन्सी विशेषज्ञहरू चाहिँ नि चाहिन्छ, त्यो किसिमको सपोर्ट र औजार उपकरण चाहिँ चाहिन्छ। त्यो चाहिँ नि सरकारले त्यो ध्यान पुर्याएको देखिँदैन। यो टर्मिनोलोजीमा पनि उनीहरू चाहिँ अनभिज्ञ छन्। जस्तो चिकित्सा सेवा चाहिँ धेरै कमजोर छ। जस्तो 80% जनताले तपाईँको less than 10% of the population, doctors population, तर डाक्टरको चिकित्सकको पपुलेसन मध्ये 10% जति मात्रै होला सहरभन्दा बाहिर, होइन? 90% मान्छे त सहरमा छन्। सहरमा दक्ष चिकित्सकहरू सहरमा छन्। अनि सहरमा कति जनसङ्ख्या बस्छन् भन्दाखेरि लेस देन 20% पपुलेसन। त्यसैले गर्दाखेरि चिकित्सा सेवा चाहिँ नि ग्रामीण भेगमा अथवा 80% जनताले चाहिँ नि चिकित्सा सेवा चाहिँ यथार्थमा पाएको छैनन्। त्यसैले गर्दाखेरि चिकित्सा सेवा चाहिँ नि तपाईँको ग्रामीण भेगमा चाहिँ धेरै कमजोर छ। त्यो चाहिँ नेपाल सरकारले पनि हेरेको छैन है। अब यतातिर चाहिँ नि स्वास्थ्य सेवा, चिकित्सा सेवा चाहिँ नि सहरमा ठिक छ। किन ठिक छ भन्दाखेरि सहरमा त तपाईँको प्राइभेट हस्पिटलहरू छन्, 90% डाक्टरहरू बस्छन् र एउटा एउटा अङ्गको विशेषज्ञ बनेर बसेका छन् र ठुलो टिम चाहिँ नि यहाँ त्यो सहरमा बसेका छन्। त्यसैले गर्दाखेरि चिकित्सा सेवा चाहिँ नि समग्रमा सहरमा ठिक छ। उपचार आकस्मिक
स्वास्थ्य सेवा चाहिँ ठिक छ कि छैन सहरमा?
सहरमा स्वास्थ्य सेवा चाहिँ कमजोर छ। किनभने तपाईँको स्वास्थ्य सेवा भनेको चाहिँ तपाईँको हामीले सास फेर्ने हावा हुन्छ नि, त्यो नै अशुद्ध छ। त्यसमा तपाईँको चाहिँ नि कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड, यो पार्टिकुलेट म्याटर्सहरू यति धेरै चाहिँ नि हेभी मात्रामा यो चाहिँ पोल्युसन छ। हामीले सास फेर्ने सहरको चाहिँ खास गरिकन काठमाडौँ क्यापिटल सिटीको सास फेर्ने जुन हावा छ त्यो त धेरै पोल्युटेड छ। त्यो मात्र होइन, तपाईँले खाने पानी अशुद्ध छ, तपाईँले खाने चाहिँ नि सागसब्जीमा विषादी छ र तपाईँले खाने मासु, डेली खाने चाहिँ नि माछा मासु चाहिँ मरेको हो कि त्यो रोगी पशु थियो कि त्यसको चाहिँ नि रेगुलेसन छैन, गभर्मेन्टले त्यसको चाहिँ नि चेक गरेको छैन। यी सबै स्वास्थ्य सेवा हुन्, तर स्वास्थ्य सेवा त कमजोर छ। सहरमा स्वास्थ्य सेवा कमजोर छ, गाउँमा चाहिँ चिकित्सा सेवा कमजोर छ।
ब्ल्याङ्केट सिस्टम भनेर पनि ल्याइरहेको छ नि, यो चाहिँ के हो यो खासमा?
यो भनेको चाहिँ नि नेपाल सरकारले स्वास्थ्य सेवा सबै ठाउँमा सर्वसुलभ छ भनेर स्वास्थ्य सेवामा चाहिँ नि उनीहरूले चिकित्सा सेवा पनि गाँस्यो, डाक्टरी सेवा पनि गाँस्यो। विभिन्न किसिमको क्याटेगोरी हुन्छ डाक्टरको पनि, कोही आकस्मिक रोग विशेषज्ञ हुन्छ, कोही एउटा अङ्गको विशेषज्ञ हुन्छ, कोही चाहिँ नि तल्लो लेभलको हेल्थ मेन पावर हुन्छ। अब यसमा चाहिँ नि उनीहरूले सब मिसाएर गाउँमा र सहरमा एकै किसिमको स्वास्थ्य जुन चलाइराखेको छ। नेपालमा स्वास्थ्य सेवा भन्ने चाहिँ नि सहरको लागि कस्तो किसिमको चाहिँ नि मेन पावर चाहिने हो, चिकित्सा सेवा कस्तो किसिमको हुनुपर्ने हो, स्वास्थ्य सेवा कस्तो किसिमको हुनुपर्ने हो, त्यो नछुटाइकन स्वास्थ्य सेवा भन्ने अस्पताल मार्फत जान्छ, स्वास्थ्य सेवा मार्फत जान्छ। सहर बजारमा जस्तो छ गाउँमा पनि त्यस्तै छ। त्यसलाई चाहिँ एक किसिमले ब्ल्याङ्केट सिस्टम भनेर उनीहरूले ब्ल्याङ्केट सिस्टम नै भन्नुपर्छ। त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि लागू गरेको छ। त्यो चाहिँ नि स्पेसिफिक नागरिकको निड अनुसार अथवा त्यो जोग्राफिकल लोकेसनको निड अनुसार चाहिँ नि उनीहरूले स्पेसिफिक सेवाहरू छुट्याएर चाहिँ नि गरेका छैन। त्यसकारण त्यो पनि एउटा चाहिँ नि गलत एउटा सोचाइ हो अथवा गलत पोलिसी हो।
गाउँको स्वास्थ्य स्थिति र चिकित्सा स्थितिलाई ठिक राख्नको लागि कस्तो किसिमको जनशक्ति पठाउनु पर्ला गाउँतिर?
मैले सरसरी हेर्दाखेरि के देखिन्छ भने जस्तो 80% जनता चाहिँ नि गाउँमा ग्रामीण लेभलमा बस्छन् र धेरैजसो चाहिँ नि एग्रिकल्चरल डिपेन्डेन्ट छन्। भनेपछि उनीहरूलाई एग्रिकल्चरल इन्जुरीहरूको तुरुन्तै ट्याकल गर्न सक्ने र समग्रमा यो हामीले हेर्दाखेरि आकस्मिक रोग विशेषज्ञ अथवा यो एमडिजिपी भन्छ, एमडिजिपी को सिप भएको मान्छेलाई सबै जिल्लामा पुर्याउन सक्यो अथवा जिल्लामा पनि टोटल पपुलेसन जस्तो 1 लाख पपुलेसनमा एकजना एमडिजिपी र केही सपोर्टिङ जस्तो एमबिबिएस डक्टर अनि त्यो सपोर्ट गर्नुको लागि केही नर्सहरू, केही सामान्य इमर्जेन्सी उपचारहरू भन्नाले इमर्जेन्सी एउटा चाहिँ इमर्जेन्सी शाखा भनौँ न, एउटा चाहिँ इमर्जेन्सी शाखा चाहिँ सबै ठाउँमा पुर्याउन सक्यो भनेदेखि धेरैजसो केस त्यही म्यानेज हुन्छ। प्रायः चाहिँ नि तपाईँको 95% केसहरू म्यानेज हुन्छ। सहरमा चाहिँ नि यो चिकित्सा सेवा चाहिँ नि त्यसै व्यवस्थित नै छ भन्नु पऱ्यो, किनभने अहिले लगभग सहर सहरमा अस्पतालहरू, प्राइभेट हस्पिटलहरू छ, उनीहरूले चाहिँ नि आकस्मिक रोगहरू सबै सेवा दिन सक्छन्।
यो अहिले नेपालको इमर्जेन्सीहरूमा को समग्र स्थिति अहिले कस्तो छ बताइदिनुहोस् त एकचोटि।
एउटा त के छ भने अब यो पोलिसी मेकरहरूलाई थाहा नभएर पनि हुनसक्छ, अथवा जुन ट्रेडिसनल सिस्टम हो, धेरै अगाडिको सिस्टम हो, धेरै पुरानो डाक्टर साहबहरू हुनुहुन्छ जो चाहिँ आजभन्दा 40 वर्ष अगाडि, 50 वर्ष अगाडिको सिस्टम मात्रै बुझ्नु भएको छ, लेटेस्ट चेन्जहरू के के भएको छ भन्ने कुराहरू मेडिकल साइन्स लगायत सबै चिजमा चाहिँ नि थाहा नभएर पनि हुनसक्छ। अब सहरमा पनि के छ भने सबै ठाउँमा अब यो आकस्मिक रोग विज्ञहरू चाहिँ राख्ने चलन छैन, तर ठुल्ठुलो अस्पतालमा चाहिँ आकस्मिक रोग विज्ञहरू चाहिँ राख्ने चलन आइसक्यो।
हजुर।
जस्तो वीर अस्पतालमा आकस्मिक रोग विज्ञहरू चाहिँ राखिन्छ, टिचिङ हस्पिटलमा आकस्मिक रोग विज्ञहरू राखिन्छ, एमडिजिपीहरू राखिन्छ। त्यस्तै अरू मेडिकल कलेजहरूले पनि राख्ने छन्। कुनै कुनै अस्पतालहरूलाई थाहा पनि छैन कि अब डाक्टर भनेको चाहिँ डाक्टर राखे हुन्छ भनेर डाक्टरै मात्र राख्ने चलन पनि छ। तर उनीहरूले सिकिरहेछन् कि पहिलाको चलन चल्तीमा त यो विभिन्न किसिमको विधाहरू आएको थिएन, आकस्मिक रोग भन्ने विधा नै आएको थिएन होइन।
आकस्मिक रोग विशेषज्ञले गर्ने चाहिँ के हो?
आकस्मिक रोगहरू त्यो त पहिचान नै गर्नु पर्यो पहिला, अनि लाइफ थ्रेटनिङ कन्डिसन हो कि होइन भनेर थाहा पाउनु पर्यो, यसको ज्यान जोखिममा छ कि छैन, त्यसको उपचार के हो, एप्रोप्रिएट उपचार के हो, यसलाई लाइफ सस्टेन गर्ने उपचार के हो, ब्रेनमा चाहिँ नि अक्सिजन पुगेको छैन कि के पुगिरहेको छैन, अक्सिजन दिने एकदमै फर्स्ट एड ट्रिटमेन्ट जस्तै हो। अब यस्तो किसिमको नलेज भएका र यो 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 उसको यो अर्गनहरू, सेन्सिटिभ अर्गनहरूलाई कसरी बचाउने, तुरुन्तै उपचार कसरी गर्ने भन्ने किसिमको त्यो विधि जानेका, प्रविधि जानेका, त्यसलाई इन्टुबेसन गर्ने भन्छ नि, तपाईँको श्वास प्रश्वास, कृत्रिम श्वास प्रश्वास दिएर पनि उसको ब्रेनलाई रक्षा गर्ने, यो कामहरू गरेर अनि तपाईँको चाहिँ भाइटल अर्गनलाई बचाएर र रोग चिन्नु पर्यो कि उसको चाहिँ नि यो रोग हो, अब यसको यो उपचार गर्नुपर्छ, यो किसिमको चाहिँ नि अर्गन स्पेसलिस्ट, यो खालको अर्गन स्पेसलिस्ट चाहिन्छ या चाहिँ नि चाहिन्न। अब त तपाईँको यो रोग चिनेर त्यो अनुसारको आकस्मिक उपचार गरेर घर पठाउने अवस्था पनि हुनसक्छ, होइन भने फर्दर चाहिँ नि अर्को अर्गन स्पेसलिस्टलाई चाहिने अवस्था पनि हुनसक्छ। र यस्तो किसिमको विशेषज्ञहरू चाहिँ ठुलो ठुलो अस्पतालमा राख्ने प्रचलन चाहिँ आइसकेको छ अहिले।
के अहिले त सबै ठाउँमा छैन, के जनशक्ति नभएर हो कि वा अर्को के कारण हो?
नेपालमा अहिले झन्डै झन्डै 300 भन्दा बढी चाहिँ नि यो एमडिजिपीहरू तयार भइसकेका छन्, इमर्जेन्सी फिजिसियन भनेर। यस्तो जनसङ्ख्या चाहिँ नेपालमा लगभग 300 भन्दा बढी चाहिँ छन् होइन। तर धेरैजसो चाहिँ प्राइभेट सेक्टरतिर, गभर्मेन्ट सेक्टर अलिक कमै होला, प्राइभेट सेक्टरतिर अहिले चाहिँ डिमान्ड पनि हाई भएको कारणले प्राइभेट हस्पिटलहरूले पनि एमडिजिपी हायर गर्ने, अलिक धेरै पैसा दिएर लाने यस्तो चाहिँ नि प्रचलनले गर्दा मेन पावर पनि केही हदसम्म कम भएको चाहिँ नि हो, त्यो चाहिँ सही हो।
एमडिजिपीहरू चाहिँ सकेसम्म गाउँ गाउँमा नत्र जिल्ला जिल्लामा चाहिँ हुनै पर्ने होइन त?
हुनै पर्ने हो। तर के छ भने एमडिजिपीले मल्टिपल रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ, अलिकति टफ काम छ, धेरै गाह्रो छ, किनभने ज्यान जोखिमबाट बचाउने काम हो, त्यसैले जिम्मेवारी पनि बढी छ अनि धेरै स्ट्रेसमा हुन्छन्। इमर्जेन्सी फिजिसियन भनेपछि इमर्जेन्सीमा जहिले पनि ऊ हाजिर हुनु पर्यो, ज्यान बचाउनु पर्यो, त्यसले गर्दाखेरि उनीहरूको लाइफ चाहिँ अलिक कष्टकर नै छ। त्यसकारण चाहिँ सुविधा सम्पन्न त्यो केही समय काम गरिसकेपछि उसको चाहिँ नि के छ हुन्छ अनि जिल्लामा पठाइयो भने जिल्लामा उसले चाहिँ नि 2 वर्ष बसे बापत अथवा 3 वर्ष बसे बापत उसको रिकग्निसन के, उसको इन्सेन्टिभ के, उसलाई के प्रोत्साहन हुन्छ भन्ने चाहिँ नि त्यो गभर्मेन्टले दिन पनि सक्दैन। गभर्मेन्टले त धेरै जसो एमडिजिपी के हो बुझ्नु पनि बुझेको छैन है। र गभर्मेन्ट भनेको के सचिव मन्त्री त हो नि होइन, चेन्ज भइरहन्छ, उनीहरूले बुझ्नु पाएको छैन, अर्को आइसकेको हुन्छ, अर्कोले बुझ्ने बेलामा अर्को आइसकेको हुन्छ। यसले गर्दाखेरि पोलिसीमा पनि उनीहरूको गाह्रो भयो, उनीहरूको करियर ल्याडर राम्रोसँग भएन होइन, वृद्धि विकास भएन। त्यसले गर्दाखेरि र उनीहरूको चाहिँ नि अब काम चाहिँ बढी, इन्सेन्टिभ अथवा प्रोत्साहन नहुने कारणले गर्दाखेरि उनीहरू पनि लाखापाखा लाग्ने चाहिँ नि आफ्नो आफ्नो अलिकति सुविधा हेर्ने त्यो चाहिँ नि चलन छ होइन।
तपाईँहरूले पनि त बुझाइदिनु पर्ने होला नि त सरकारलाई यो यसो हो भनेर।
तपाईँको मन्त्रीलाई भेट्नु भयो भने मन्त्रीलाई भेट्नु पाइँदैन, नेतालाई भेट्नु पाइँदैन, उनीहरू चाहिँ नि ह्याङ्की प्याङ्की काममा बिजी हुन्छन्, आफ्नो स्वार्थ, दलगत स्वार्थमा, आफ्नो कार्यकर्तामा बिजी हुन्छ, आफ्नो स्वार्थमा बिजी हुन्छ। तपाईँको विज्ञहरूसँग कुरा गर्ने कुन नेतालाई फुर्सद हुन्छ, तपाईँ आफै सोच्नुहोस् होइन। हामी किन जाने, हामीलाई बोलाउनु पर्छ नि त, विज्ञलाई त बोलाउने हो नि। हामी चाहिँ चाकरी गर्न जाने, जागिर देऊ जाने भन्ने त होइन होइन। हामीले भन्ने भनेको पब्लिकली तपाईँहरू जस्तै मिडिया मार्फत भन्ने हो।
ग्रामीण भेगहरूमा सरकारको ध्यान त त्यति साह्रो स्वास्थ्यको क्षेत्र वा चिकित्साको क्षेत्रमा पुगिरहेको छैन नै, तर के भनेदेखि त्यसको रिप्लेसमेन्टमा एनजिओहरू पुगिरहेका छन् कि।
हजुर।
अब यो एनजिओहरूको भूमिका के छ र यिनीहरूले गरेका असरहरू के के छन्?
अब यो एनजिओले चाहिँ नि चिकित्सा सेवा त उनीहरूले छुँदै छुँदैन, किनभने कस्टली बिजनेस हो त्यो भनेको। किनभने डाक्टर लानु पर्यो, डाक्टर लानुलाई त अब तपाईँको चाहिँ नि दक्ष डाक्टर त उनीहरूको इसारामा नाच्दैनन्, थोरै तलबमा जानु पनि जाँदैन। त्यसको चाहिँ नि सस्टेनेबिलिटीको क्वेसन आउँछ। उनीहरू भनेको सिजनल हो, उनीहरूले 3 वर्ष काम गर्ला, 5 वर्ष काम गर्ला, हराउलान्। उनीहरूले पनि आफ्नो इजी काम गर्छन्, सजिलो काम गर्छन्। सजिलो काम के भन्दा स्वास्थ्य स्वास्थ्यमा हामीले चाहिँ नि सेवा गरिरहेका छौँ भन्ने। स्वास्थ्य भनेपछि अब सरकारलाई पनि थाहा छैन स्वास्थ्य भनेको के हो, चिकित्सा भनेको के हो। चिकित्सा सेवा र स्वास्थ्य सेवालाई एक ठाउँमा पुर्याइसकेपछि उनीहरूले पनि स्वास्थ्य सेवा भनेपछि सबै चिज होला भन्ने बुझ्या हुन्छन्। अनि उनीहरूले चाहिँ नि त्यो स्वास्थ्यमा पनि एउटा कसैले परिवार नियोजन समातेको छ, परिवार नियोजन पनि एउटा सानो चाहिँ सजिलो काम समातेको होला, त्यसपछि अर्कोले चाहिँ खोप समातेको होला, कसैले न्युट्रिसन समातेको छ, हामी चाहिँ खाना दिन्छौँ भन्ने, कसैले रोगको कुरा गरेको छ भने एउटा समातेको होला, HIV भन्ने समातेको होला, यौन रोग समातेको होला, कसैले चाहिँ नि ड्रग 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 भन्ने समातेको होला। सजिलो सजिलो काम समातेको, किनभने उनीहरूले चाहिँ नि विज्ञ मान्छे त लान सक्दैनन्, दक्ष मान्छे लान सक्दैनन्, सामान्य मान्छे लगेर उनीहरूलाई जागिर खुवाएर चाहिँ नि अब झाडा तार्ने नै काम हो। स्वास्थ्य सेवामा पनि समग्रमा धेरै काम हुन्छ नि त। न्युट्रिसनको कुरा आउँछ, सरसफाइको कुरा आउँछ, यो परिवार नियोजनको, खोपको, यो हेल्थ प्रमोसनको धेरै प्याकेजहरू छ। त्यसमा चाहिँ नि एउटा एउटा सजिलो सजिलो समातेका छन्, डोनरबाट पैसा ल्याएका छन् र केही समय चाहिँ त्यहाँ काम गरेका छन्। अब यो त्यसले चाहिँ नि सस्टेनेबिलिटी हुन्न, गभर्मेन्टले आफ्नो हिसाबले गरिरहेको छ। त्यहाँ चाहिँ नि म चाहिँ नि जिल्लामा गएको छु, यो जिल्लामा छु, यो जिल्लामा छु भन्छ। त्यो जिल्लामा चाहिँ नि गाविस कतिवटा समातेको छौ त भन्दाखेरि तपाईँको 55वटा 56वटा गाविस छ अथवा 45वटा गाविस छ भने उनीहरू एउटा गाविसमा समातेको हुन्छ, एउटा गाविस पनि एउटा वडा समातेको हुन्छ। अनि उनीहरूले के भन्छन्, मैले त्यो जिल्लामा सेवा पुर्याएको छु भन्ने हुन्छन्। अब त्यो गभर्मेन्टलाई पनि थाहा हुँदैन, डोनरलाई यो जिल्लामा मैले यो काम गरेको छु भनेर उनीहरूले डाटाहरू देखाउँछन्। कम्प्युटर वर्क राम्रो हुन्छ, प्रेजेन्टेसन राम्रो गर्छन्, तर यथार्थमा त्यहाँ फिल्डमा गएर हेऱ्यो भने उनीहरूले राम्रो सेवा चाहिँ दिइराखेको भन्ने छैन।
तापनि केही न केही गरेको त राम्रै हो।
केही गरेको जनचेतनाको कामहरू राम्रै हो, जस्तो चाहिँ नि मिडिया मार्फत कार्यक्रमहरू गर्छन्, के गर्छन्, किन सबै नराम्रो भन्ने चाहिँ छैन। तर समग्रमा झन् चाहिँ अब 60%हरू चाहिँ निड अनुसारको नभएर आफ्नो निड अनुसार, जनताको निड होइन कि आफ्नो निड अनुसारको चाहिँ भइराखेको छ। गभर्मेन्ट कमजोर भइसकेपछि अरूले चाहिँ नि फाइदा उठाउने काम चाहिँ नि गर्ने भयो। गभर्मेन्टलाई आफैलाई थाहा छैन के हो स्वास्थ्य सेवा भनेको, के हो, हामीले दिने के के हो, अनि एनजिओले प्राइभेट सेक्टरले दिने के के हो भन्ने कुरा आफैलाई अनौल भएको अवस्थामा चाहिँ यो विभिन्न किसिमको चाहिँ नि कमी कमजोरी आउनु स्वत स्वाभाविक नै हुन्छ।
अनि यो ग्रामीण भेगमा धामी झाँक्री वैद्य लगायतकाले जुन सेवाहरू दिइराख्नु भएको छ, यसलाई एउटा डाक्टरको नाताले के भन्नुहुन्छ?
मैले त के भन्छु भने धामी झाँक्रीलाई दोष दिनु हुँदैन, किनभने हामीले चाहिँ नि त्यो कुनै पनि आकस्मिक रोगको विशेषज्ञ तपाईँले पुर्याउन सक्नुहुन्न भने उनीहरूले के गरून् त, उनीहरूलाई त आपत परिसकेका हुन्छ, चाहिँ मर्ता क्या नै कर्ता भन्छ नि त। उनीहरूलाई के पनि अब थाहा छैन, अनभिज्ञ छन्, तर उनीहरूलाई आकस्मिक रोग लाग्यो र काठमाडौँ जानलाई, ठुलो सहर जानलाई आर्थिक क्षमता छैन भने केही न केही त गर्नु पर्यो नि त। भनेपछि उसले जान्ने मान्छेहरू खोज्छन्, जान्ने मान्छे भनेको चाहिँ केही आइडिया त होला, केही त सहयोग गर्ला भनेर उनीहरू धामी झाँक्रीको शरणमा जाने हो। अब केही पनि सुविधा छैन, दक्ष चिकित्सकहरू छैन, आकस्मिक रोग विज्ञहरू त्यहाँ छैनन्, अब भनेपछि उनीहरू जाने ठाउँ नै त्यही हो। त्यस कारणले चाहिँ उहाँहरूको रोल पनि त्यहाँ चाहिँ नि छ भनेर चाहिँ नि भन्न सकिन्छ।
डाक्टर, अन्त्यमा ग्रामीण भेगका बासिन्दा र सहरी भेगका बासिन्दाहरूको स्वास्थ्यमा आएका धेरै चुनौतीहरू छन्, यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरा बताइदिनुहोस् न।
अब मैले चाहिँ नि सहरमा आकस्मिक रोगहरू जुन चिकित्सा सेवा हो त्यसको लागि चाहिँ चिन्ता सरकारले गर्नु पर्दैन, किनभने प्राइभेट सेक्टर यति बलियो भइसकेको छ, धेरै जसो 90% डाक्टरहरू चाहिँ आफ्नो पेसा लिएर एउटा अस्पताल खोलेर, क्लिनिक खोलेर, पोलिक्लिनिक खोलेर गाउँ गाउँमा के अरे सहर सहरको कुना काप्चामा बसिसकेका छन्। भनेपछि उनीहरूले जति पनि यो क्युरेटिभ सर्भिसहरू छ, चिकित्सा सेवा छ, त्यो चाहिँ गभर्मेन्टले त्यति चाहिँ चिन्ता नलिकन लिनु पर्दैन। तर स्वास्थ्य सेवा जुन छ त्यसमा चाहिँ नि न्युट्रिसनको कुरा, हावा शुद्धिकरण गर्ने, पानी शुद्धिकरण गर्ने, खानपिन शुद्धिकरण गर्ने, एडल्ट्रेसन रोक्ने, यसमा चाहिँ नि सरकारले पनि पोलिसी, स्ट्रङ पोलिसी बनाउनु पर्ने हुन्छ। जस्तो हावालाई शुद्धिकरण गर्ने सरकारले पोलिसी नबनाएर हुँदैन। जस्तो ठुल्ठुलो तपाईँको भेहिकलहरूलाई इन हुनु दिनुभएको छ, त्यसको रेगुलेसन राम्रो भएको छैन, त्यसको जुन पोल्युसन गर्ने त्यत्रो ठुल्ठुलो धुवाको मुस्लोहरू फाल्ने, पोइजन फाल्ने, हावालाई दूषित गर्ने चाहिँ भेहिकलहरूलाई नियन्त्रण गर्ने काम कसले गर्छ? जनताले त सक्दैन। त्यो काम त पोलिसीले गर्ने हो, गभर्मेन्टले गर्ने हो। अनि जुन WHOले चाहिँ नि सबभन्दा पोल्युटेड सिटी भनेर भनेको छ काठमाडौँले, त्यसको यहाँ चाहिँ नि हाम्रो टेस्ट भइसक्यो। त्यसलाई चाहिँ नि पोल्युटेड गर्ने जुन गाडीहरूलाई नियन्त्रण गर्नु चाहिँ तुरुन्तै गर्नुपर्छ, किनभने त्यो पोइजनले चाहिँ नि हावा त सबैको लागि साझा हो, एसेन्सियल ग्यास हो होइन, अक्सिजन लिनुपर्छ, हामी अक्सिजन बेगर हामी बाँच्न सक्दैनौँ, किनभने यो हावामा चाहिँ 21% अक्सिजन छ, त्यो अक्सिजन हामीलाई चाहिन्छ। अक्सिजन लिँदा हावा पनि लिने हो, हावा लिँदाखेरि दूषित पोइजन पनि लिने हो।
होइन? त्यसले गर्दाखेरि त्यसलाई नियन्त्रण कसरी गर्ने?
डाक्टर कृष्ण कुमार राईज्यू हाम्रो स्टुडियोमा आइदिनु भयो, जानकारीहरू दिनुभयो, धन्यवाद, नमस्कार।
नमस्ते। तपाईँले पनि मलाई केही शब्द राख्नु, केही आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो योगेशजी, अनि यो 24 न्युज 24 लाई म धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम हेल्थ अपडेटबाट म सबिना कोइराला लगायत सम्पूर्ण हेल्थ अपडेट टिमलाई बिदा दिनुहोस्। नमस्ते।